नमस्कार, म सुदिल पोखरेल। कार्यक्रम अर्थतन्त्र र समृद्धि अन्तर्गत फिनटेक डिबेटको दोस्रो श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। फिनटेक डिबेटको आजको अङ्कमा हामी डिजिटल प्रविधिसँगै बढ्दै गएको साइबर अपराध र यसले निम्ताएका चुनौतीका विषयमा छलफल गर्नेछौँ। डिजिटल कारोबार बढेसँगै यसले आम उपभोक्ताको दैनिकी सहज बनाएको छ, किनमेलको लागत तथा समय पनि घटाएको छ। तर कारोबारसँगै यो क्षेत्रमा अपराध पनि बढेको छ। डाटा चोरी गरी खाताबाट पैसा नै लगिदिने सम्मका आपराधिक काम भएको देखिन्छ। यस क्षेत्रमा बढ्दो साइबर अपराधबाट डिजिटल प्रयोगकर्ता कसरी बच्ने, बढ्दै गएको चुनौती निराकरणका लागि सरकार र फिनटेक कम्पनीहरू के गर्दैछन्, आज हामी फिनटेक डिबेटमा यिनै विषयमा छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका सदस्य प्रकाश कुमार श्रेष्ठ। श्रेष्ठजी, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
त्यसै गरी हामीसँग हुनुहुन्छ एफआन सफ्ट ग्रुपका निर्देशक सुभाष शर्मा। शर्माजी, यहाँलाई कार्यक्रममा स्वागत छ। त्यसै गरी नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका प्रहरी उपरीक्षक सुधीर साई। साईजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
प्रकाशजी, अब सरकारले बजेटमा यो डिजिटल कारोबारलाई व्यवस्थित गर्दै लाने भनेर बजेटमा पनि केही कुरा उल्लेख गरेको थियो र त्यसलाई चाहिँ फेरि मौद्रिक नीतिमा पनि केही कुरा उल्लेख गरियो, यसलाई व्यवस्थित गर्दै लगेर जाने, डिजिटल कारोबारलाई बढावा गर्ने भनेर भनियो, होइन? अहिले तपाईँ राष्ट्रिय योजना आयोगमा हुनुहुन्छ, नेपाल राष्ट्र ब्याङ्कमा लामो समयसँग अनुसन्धानमा रहेर काम गर्नुभयो, होइन? अब राष्ट्रिय योजना आयोगले के गर्दैछ विशेष गरी डिजिटल कारोबार जसरी बढिरहेको छ त्यसलाई व्यवस्थित गर्नलाई, त्यसलाई सुरक्षित गर्नलाई, होइन, जसरी आम मानिसहरूको प्रयोग बढेको छ त्यसै गरी त्यसलाई चाहिँ सुरक्षित बनाउनलाई हामीले के गर्दैछौँ?
अब यो अघि भने जस्तै अब यो सिधै राष्ट्रिय योजना आयोगकै सबै कार्यक्षेत्रभित्रै पर्छ भन्ने छैन। अब अहिले जुन डिजिटल कारोबार बढ्दैछ, खास गरी नेपाल राष्ट्र ब्याङ्कले यसलाई नजिकबाट हेरिरहेछ, प्रवर्धन पनि गरिरहेछ। समग्रमा अर्थतन्त्रकै डिजिटाइजेसनका कुराहरू, सूचना प्रविधिको प्रयोगको सम्बन्धमा नेपाल सरकारले प्राथमिकतामै राखिरहेछ। डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयनमा रहेको छ। अब राष्ट्रिय योजना आयोगले पनि अहिलेको 16औं योजनालाई हेर्ने हो भने यो आर्थिक समृद्धिको लागि, आर्थिक विकासको लागि, उत्पादन उत्पादकत्व वृद्धिको लागि सूचना प्रविधिलाई व्यापक रूपमा प्रयोग गर्नुपर्छ भन्ने कुरो छ। यो सूचना प्रविधि डिजिटल ब्याङ्किङमा मात्र सीमित छैन, एउटा पक्ष मात्रै हो, फाइनेन्सियल सेक्टरकोमा प्रयोग मात्रै हो। यो अर्थतन्त्रका सबै क्षेत्रमा डिजिटाइजेसन भइरहेछ, हुनुपर्नेछ। यसबाट धेरैभन्दा धेरै फाइदा लिनुपर्ने चाहिँ छ। त्यसको लागि योजना आयोगले 16औं योजनामा त्यसलाई प्राथमिकतामा राखेको छ। सरकारले पनि आज खास गरी यो सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय यसको फोकल मन्त्रालयको रूपमा रहेको छ र उसले चाहिँ यसमा कार्य गरिरहेको स्थिति छ।
जस्तो यो कारोबारलाई सुरक्षित बनाउनलाई हामी चाहिँ योजना मार्फत चाहिँ केही गर्दैछौँ?
होइन, कारोबार सुरक्षित गर्ने योजनै चाहिने विषय पनि होइन। अब अहिले पछिल्लो समय खास गरी कोभिडपछि यो डिजिटल ब्याङ्किङ व्यापक रूपमा बढेको छ, डिजिटल अरू आर्थिक कारोबार पनि बढेको छ। किन भन्दा त्यतिखेर बाध्यता पनि थियो, त्यति बाध्यताले गर्दा मान्छेहरू धेरै गए। अहिले चाहिँ सहज पनि भयो, जसले गर्दा डिजिटल पेमेन्ट, डिजिटल ब्याङ्किङ को प्रयोग बढिरहेको छ। अब यसलाई सुरक्षित गर्ने सन्दर्भमा एउटा त ती सञ्चालककर्ता होइन, त्यो जुन सेवा दिइरहेका छन् उहाँहरूलाई ध्यान दिनुपर्ने विषय हो। अर्को चाहिँ प्रयोगकर्ता जो युजर हो, युजरले पनि डिजिटल जुनसुकै टेक्नोलोजीको पनि आफ्नो फाइदा बेफाइदा हुन्छ। डिजिटल टेक्नोलोजीको पनि फाइदा पनि छ, केही बेफाइदा पनि छ। त्यसमा जानकार हुनुपर्ने अवस्था चाहिँ छ। जानकार हुन नसक्दा कतिपय युजरको कमजोरीले गर्दा पनि केही अलिकति पछिल्लो समय फ्रडहरू बढेको छ भने केही होइन जुन जुन कम्पनीहरू जुन सेवा प्रदायक छन्, सेवा प्रदायकबाट सुरक्षामा पर्याप्त ध्यान दिन नसक्दा पनि भएका छन्। अब प्रविधिलाई कसरी प्रयोग गर्ने भन्ने सन्दर्भ हो। हामी मानिसहरू नै हो त्यसलाई सही ढङ्गले प्रयोग गर्ने पनि, त्यसलाई विभिन्न ठगीको रूपमा प्रयोग गर्ने पनि हामी मानिसहरू नै हो। अब कोही मानिस आपराधिक मनोवृत्तिबाट त्यस्ता कामहरू जुनसुकै प्रविधि प्रयोग गरेर पनि गरिरहेको स्थिति छ भने अहिले डिजिटल ब्याङ्किङमा पनि पछिल्लो समयपछि तथ्याङ्कहरू आउला, त्यससँग सम्बन्धित व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। फ्रडका किसिमहरू, घटनाहरू बढिरहेको स्थिति छ। त्यसको लागि नेपाल राष्ट्र ब्याङ्कमा हेर्ने हो भने नेपाल राष्ट्र ब्याङ्कले त्यो वित्तीय ग्राहक संरक्षणको लागि व्यवस्था गरेको छ, गुनासो सुन्नेदेखि होइन सुन्ने व्यवस्था गरेको छ भने सँगसँगै निर्देशन पनि जारी गरेको छ। निर्देशन नम्बर 13 मा यो ग्राहक संरक्षण सम्बन्धी व्यवस्था गरेको छ, जुन जुन सेवा प्रदायकले व्यवस्था गर्नुपर्ने। यता नेपाल सरकारतर्फ पनि राष्ट्रिय साइबर सुरक्षा नीति 2080 आएको छ। त्यो अन्तर्गत राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापना भएर यो साइबर सुरक्षामा देखिने कमी कमजोरी अथवा केही फ्रडका घटनाहरूलाई कसरी कम गर्न सकिन्छ भन्नेमा क्रियाशील भएको अवस्था छ।
सुभाषजी, जस्तो साइबर अपराध पछिल्लो समय अलिकति केही बढाए देखिन्छ, डिजिटल कारोबार पनि बढेको छ, यसमा चोरी पनि अलिकति बढेको जस्तो देखिन्छ होइन? अब यसलाई व्यवस्थित गर्नलाई अथवा यसलाई नियन्त्रण गर्नलाई सरकारका नीति नियम होइन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? आवश्यक नीति निर्देशन दिन नसकेको कारणले हो कि अलिकति मान्छेहरूमा चाहिँ अलिकति के भय देखिन्छ भने डिजिटल कारोबार त बढ्यो भने त्यो सँगै चाहिँ कतिपयमा चाहिँ नचलाउने हो कि ओहो चोरी हुन्छ कि भन्ने खालको पनि भय देखिन्छ, किनकि विभिन्न बेलामा चाहिँ यस्ता खालको घटनाहरू बाहिर आउँछन् होइन? त्यसका लागि चाहिँ नीति निर्देशन चाहिँ आवश्यक मात्रामा नभएको कि के कारणले हो विशेष गरी यस्तो किसिमको केही घटनाहरू चाहिँ बाहिर आइरहन्छन्?
यसमा भन्नुपर्दा कस्तो भयो भने हामीले प्रविधि, कन्भिनियन्स र सेक्युरिटी, टेक्नोलोजी, कन्भिनियन्स र सेक्युरिटी, यो तिनवटा पाटोलाई सँगसँगै राखेर हेर्नुपर्छ होइन। जस्तो हामीले डिजिटल कारोबारमा हामीले छलाङ मार्यौँ लास्ट 3-4 इयर्समा भन्दै गर्दा त्यो केले पोसिबल बनायो? टेक्नोलोजीले पोसिबल बनायो। किन पोसिबल भयो? किनकि पुरानो तरिकाभन्दा नयाँ तरिका चाहिँ सहज थियो, कन्भिनियन्ट थियो, त्यही भएर धेरै मान्छेले यसलाई चलाउनु भयो। त्यो चलाउँदाखेरि चाहिँ हामीले यसलाई कन्भिनियन्ट बनायौँ। अनि त्यसपछि आयो अब सेक्युरिटी। कन्भिनियन्ट र सेक्युरिटी भनेको कुरा चाहिँ कसरी बुझ्नु पऱ्यो भने मैले धेरै सजिलो बनाएँ भने नि चाहिँ त्यसमा सेक्युरिटी मैले धेरै कुरा लुज गर्छु, मैले एकदमै धेरै सेक्योर बनाएँ भने फेरि कन्भिनियन्टली चलाउन सकिँदैन। भनेपछि हामीले बनाउने प्रविधि कस्तो हुनु पऱ्यो भन्दाखेरि त्यो एउटा सेयिङ छ नि, security is best when it's invisible भने जस्तो, सहज पनि हुनु पऱ्यो तर सिक्योर पनि हुनु पऱ्यो। त्यसको लागि लिनुपर्ने उपाय के हो त भन्दा प्रविधिले गर्न सक्ने जति सबै सिक्युरिटी मेन्टेन गर्नलाई गर्न सकिने जति सबै काम प्राविधिक रूपमा गर्न सकिने काम सबै प्राविधिक रूपमा गर्नु पऱ्यो। तर प्रविधिले मात्रै सबै समस्याको समाधान त गर्न सक्दैन। भनेपछि यो प्रविधि चलाउँदाखेरि प्रयोगकर्तालाई पनि सर्टेन जिम्मेवारी हामीले प्रयोगकर्तालाई पनि छोडेको हुन्छौँ। प्रयोगकर्ताले यति सुरक्षा चाहिँ तपाईँले मिनिमम आफ्नो मेन्टेन गर्नुपर्छ, त्यसपछि चाहिँ यो कुरा चाहिँ तपाईँले सिक्योरली चलाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले प्रत्याभूत गरेर कन्ज्युमरलाई दिने हो। अब यो केसमा हाम्रो नेपालमा भइरहेको अहिलेको घटनामा चाहिँ सिस्टम एज सच सिस्टम लेभलमा गर्नुपर्ने, प्राविधिक रूपमा गर्नुपर्ने काम नगरेर यस्तो भएको भन्ने कुरा चाहिँ एकदमै कम छ। हाम्रोमा चाहिँ कस्तो भयो भने प्रयोगकर्ताले लिनुपर्ने सावधानी नलिँदाखेरि आउने इन्सिडेन्टहरू चाहिँ बढेर गएको छ। र अहिले रिसेन्टली हामीले डिजिटल कारोबार हुँदाखेरि जुन भइरहेको फ्रडुलेन्ट ट्रान्ज्याक्सन्स, अर्काको खातामा पहुँच पुर्याउने, कम्प्रोमाइज हुने त्यस्तो घटनाहरू चाहिँ सोसियल इन्जिनियरिङ भन्छौँ, जुन कस्टमरको साइकोलोजीसँग खेलेर गरिने टाइपको फ्रड्सहरू छन्, जसमा चाहिँ हामीले कस्टमरलाई दिएको पासवर्ड, कस्टमरसँग भएको ओटिपी कुनै प्रलोभनमा परेर कस्टमरबाट फुस्किन्छ, कस्टमरबाट रङ ह्यान्ड्समा पुग्छ, अनि त्यसपछि उहाँको अकाउन्ट्सहरू अथवा त्यो रङ ह्यान्ड्समा पुगिरहेको छ। अब यो भनेको के हो भन्दा प्रविधि बनाएर प्रविधि मात्रै थपेको थपै गरेर यो समस्या समाधान हुँदैन। यसको लागि चाहिँ कन्ज्युमर लेभलमा गर्नुपर्ने अवेरनेस, हामीले डिजिटल मात्रै फड्को मार्यौँ भनेर दङ्ग परेर मात्रै बस्नु भएन। जति फड्को मार्दै जान्छौँ हामी त्यति धेरै समुदायमा पुगिसकेको हुन्छौँ, त्यति धेरै ग्रासरुटमा पुगिसकेको हुन्छ।
तपाईँले जस्तो अवेरनेसको कुरा गर्नुभयो नि, राष्ट्र ब्याङ्कले पनि मौद्रिक नीतिमा भनेको छ वित्तीय चेतनाहरू फैलाउने भनेको छ होइन, त्यो मौद्रिक नीतिमै उल्लेख गरेको छ। बैङ्क तथा वित्तीय संस्था, राष्ट्र ब्याङ्क होइन ले चाहिँ जनचेतनाको लागि कति काम गरेको पाउनु भएको छ विशेष गरी?
होइन, यसमा त राष्ट्र ब्याङ्कले लिनु, रेगुलेटरले एज लिनुपर्ने रेस्पोन्सिबिलिटी I think धेरै कुरा लिनुभएको छ। उहाँहरूले यो हामी जस्तो सिस्टम बनाउनेहरूलाई पनि यति कुरा चाहिँ फलो गरेको हुनुपर्ने, पिएसओ पिएसपिज रन गर्नेलाई चाहिँ टाइम टाइममा सिक्युरिटी अडिट गरेको हुनुपर्ने, IT audit गरेको हुनुपर्ने, त्यो रेगुलेटरले बनाइदिनु पर्ने प्रावधानहरू सबै कुरा इन प्लेस छ। अनि यो लिट्रेसीको लागि not just financial literacy, banking राम्रो हो भन्ने लिट्रेसी मात्रै होइन, डिजिटल ब्याङ्किङ कसरी गर्ने भन्ने लिट्रेसी पनि क्यारी आउट गर भनेर ब्याङ्कहरूले पनि त्यो काम गरिरहनु भएको छ। अनि ई सेवा, फोन पे जस्तो यो डिजिटल भुक्तानी प्रदायक सिस्टम अपरेटरहरूले पनि यो गरि नै रहनु भएको छ। उहाँहरूको आजको दिनमा तपाईँले ई सेवा, फोन पे जस्तो एन्टिटीको फेसबुकमा गएर हेर्नुभयो भने उहाँहरूको बिजनेस प्रमोसनभन्दा यो एवेरनेसवाला क्याम्पेनै धेरै छ होइन। अनि खर्च पनि यसमा धेरै नै गरिरहेछौँ। यो यो यसले गर्दाखेरि त्यो अवेरनेस भइरहेको छ। तर हामीले के बुझ्नु पऱ्यो भने हामीले डिजिटल पेमेन्ट यति पपुलर बनाइरहेको छौँ होइन, यो चाहिँ अब नचलाइकन उपाय नै छैन भन्ने भइसक्यो नि त उसलाई हो। अब त्यो हरेकजनाले म डिजिटली म मोबाइल पेमेन्ट गर्छु भनेर रेडी भएको कस्टमरलाई चाहिँ हामीले एनफ इन्फर्मेसन पुर्यायो कि पुर्याएनौँ भन्ने चाहिँ हाम्रो च्यालेन्ज हो। अब त्यसको लागि चाहिँ I think सबैजना स्टेक होल्डर्स हामीले डिजिटल इकोनोमीलाई राम्रो गर्छ भन्दै गर्दाखेरि त्यो इकोनोमीलाई राम्रो गर्नको लागि कोही पनि भिक्टिम हुनु भएन। यो डिजिटल प्रविधि कसरी चलाउने भन्ने कुरा चाहिँ बेसिक नलेज चाहिँ सबैजनासँग हुनु पर्यो भन्ने कुरा चाहिँ इन्स्योर गर्नुपर्ने छ होइन। अब यो इन्स्योर भने त त्यो टिक गरेर इन्स्योर हुने कुरा होइन, हामीले कन्टिन्युसली यो कुरा भनेको भनै गर्नु पर्यो, कन्टिन्युसली सिकाएको सिकाइ गर्नु पर्यो। अनि त्यसपछि यो अनि वर्ड अफ माउथ सोसियल अवेरनेसको तरिकाले अनि यो प्रोपेगेट हुँदै धेरैजनामा नलेज पुग्छ भन्ने नै लाग्छ मलाई।
ठिक छ सुधीरजी, जस्तो अब तपाईँहरूले त अनुसन्धान गरिरहनु भएको हुन्छ होइन, विभिन्न किसिमका केसहरू आउँछन्, मुद्दामा लानु भएको हुन्छ। गत वर्ष मात्रै 19वटा यस्ता डिजिटल कारोबार सम्बन्धी मुद्दाहरू तपाईँले अघि बढाउनु भएको थियो होइन। यो वर्षको अवस्था चाहिँ कस्तो छ विशेष गरी?
धन्यवाद। अहिले डिजिटल यो फ्रडहरूको यो अवस्था चाहिँ झन् जति प्रयोग गरेर जाँदैछौँ हामी त्यति नै चाहिँ यसमा फ्रडहरू पनि, फ्रडुलेन्ट एक्टिभिटीहरू पनि बढी नै रहेको छ। त्यही भएर कस्तो खालको छ अहिलेको सिनेरियो भने हजुरको हरेक नयाँ हामी एउटा ट्रेन्डलाई फलो गर्दै जान्छौँ, त्यसपछि अर्को चौथो पाँचौँ केस चाहिँ नयाँ ट्रेन्डको आइदिन्छ। अहिले मेनली चाहिँ देखिएको ट्रेन्डहरू चाहिँ कस्तो खालको देखिया छ भने अहिले सरहरूले नै भन्नुभएको जस्तै हामी एकदम युज टु भइसकेका छौँ डिजिटल ट्रान्ज्याक्सनमा र हामीले चाहिँ त्यो सेफ्टी फिचरहरू चाहिँ सबै एकदमै चाहिँ पालना गरिदिएको छैनौँ। कतिपय चाहिँ हाम्रो युजरको उसले हामीले सबै सेफ्टी फिचर पालना नगरेको कारणले पनि हुन्छ। जस्तै सामान्यतया अहिले आइरहने ट्रेन्डमा चाहिँ कस्तो देखिन्छ भने म फलानु वालेट उसबाट सेवा प्रदायक कम्पनीबाट हो, अहिलेको विभिन्न वालेटहरूमध्येबाट वा चाहिँ ब्याङ्कबाट हो भनेर भन्नुहुन्छ। अनि ग्राहकलाई चाहिँ ल तपाईँको यो सेवा हाम्रो वालेट चाहिँ अपडेट गर्दैछौँ, तपाईँकोमा यो लिङ्क क्लिक गर्नु होला वा मैले यो लिङ्क पठाएको छु यो लिङ्क क्लिक गरिदिनु होला भन्नुहुन्छ। अनि उहाँहरूले त्यो कन्फर्म पनि गर्नुहुन्न कि त्यो बोल्ने मान्छे त्यही सेवा प्रदायकको हो कि होइन, एउटा त्यो कन्फर्म गर्नु पर्यो। अनि लिङ्क क्लिक गरिसकेपछि फेरि ओटिपी आउँछ, तपाईँको त्यो ओटिपी भनिदिनुहोस् भनेर भन्नुहुन्छ। त्यो ओटिपी पनि मागिसकेपछि त अनि त्यहाँ त ग्राहक त कम्प्रोमाइज हुन्छ, उसको अकाउन्ट त कम्प्रोमाइज भएपछि सेवा प्रदायकहरूले पनि केही गर्न सक्दैन र अनि के अरे ठगी गर्ने व्यक्तिहरूले चाहिँ त्यहाँबाट उसको अकाउन्टबाट चाहिँ ग्राहकको अकाउन्टबाट चाहिँ पैसाहरू ठगिरहेको हुन्छ। त्यो खालको देखिएको छ। एउटा चाहिँ अहिले हाम्रो धेरैजसो विदेशबाट रेमिटेन्स आउने खालको एउटा के अरे ट्रान्ज्याक्सन पनि छ। हामीले केही पैसा बचाउनको लागि चाहिँ फर्मल च्यानलबाट ब्याङ्कबाट आयौँ भनेपछि केही पैसा त्यसमा बचाउनको लागि, त्यसमा जुन सेवा शुल्कहरू लगायतको यो बचाउनको लागि चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी जो विदेशमा हुनुहुन्छ उहाँहरूसँग के अरे यही यो ठगी गर्नेहरूको ग्रुपमध्येको कसैले चाहिँ कन्ट्याक्ट गरेर, जसले चाहिँ हुन्डी कारोबार भनेर सामान्यतया हामी बुझ्छौँ, त्यो ग्रुपले कन्ट्याक्ट गरेर उहाँहरूले जुन पठाउन खोजेको पैसा बराबरको पैसा चाहिँ उहाँको आफन्तलाई यहाँ पाइन्छ उहाँलाई भनेको खातामा। तर त्यो खाता चाहिँ फेरि पैसा कहाँबाट आउँछ भने विदेशमा यस्तै खालको डिजिटल फ्रडुलेन्स एक्टिभिटीमा भएको स्क्यामिङमा परेको त्यो प्रायःजसो अहिलेको ठ्याक्कै यही देश त नभनौँ विदेशीहरू समेत संलग्न भएको उनीहरूले चाहिँ अन्यतिरबाट स्क्यामिङ गरेर ठगेको पैसा चाहिँ हाम्रो वालेटमा आइरहेको हुन्छ, हाम्रो यहाँको खातामा आइरहेको हुन्छ। भने के को लागि भने बाहिरबाट हामीले पैसा पठाउन खोज्छौँ त्यो जेन्युनै पैसा हो, तर सर्टेन फर्मल च्यानललाई फलो गर्दाखेरि सर्टेन पैसा बचाउने लोभमा चाहिँ हामीले त्यो हुन्डीको वा चाहिँ यस्तै स्क्यामरहरूको ग्रुपमा पर्छौँ हामी।
भनेपछि युजरहरूले इन्फर्मल च्यानल चाहिँ प्रयोग गर्ने गरेका छन् रकम पठाउँदाखेरि चाहिँ।
हो,
जस्तो यो अपराधिक क्रियाकलापहरू चाहिँ बढ्दै गएका छन् कि डिजिटल कारोबारसँगै पछिल्लो समय बढ्दै गएको छ कि अलिकति नियन्त्रित देखिन्छ, के देखिन्छ जस्तो तपाईँकोमा मुद्दा पर्ने उजुरी पर्ने चाहिँ पछिल्लो समय चाहिँ?
बढ्दो क्रममा छ यो चाहिँ। यो भन्नाले हामीले अघि मैले भने नि हरेक पाँचौँ चौथो पाँचौँ केस चाहिँ नयाँ ट्रेन्डको देखिरहेको छ। हामीले अवेर पनि गर्दैछौँ त्यो अनुसारको।
पछिल्लो ट्रेन्ड चाहिँ कस्तो छ त्यो बताइदिनुहोस् त, पछिल्लो ठगीको ट्रेन्ड चाहिँ ठ्याक्कै।
अहिले पछिल्लो ठगीको अघि मैले भने यो दुईवटा त भने, एउटा तपाईँको म फलानु वालेटको अपग्रेड गर्दैछु, तपाईँलाई केवाइसी आउँछ वा यो लिङ्कमा क्लिक गर्नुहोस् भनेर भन्ने, त्यसबाट अनि पैसा अनि ग्राहकले त सामान्यतया ए यो फलानु कम्पनीबाट हो कि भनेर भनेपछि त उहाँहरूले त्यो ओटिपी आउँछ भनेर भनेको छ, ठ्याक्क ओटिपी पनि आयो। अनि ओटिपी भनेपछि त 4-5 वटा नम्बरको हुन्छ, अनि यति यति ओटिपी भनेपछि त त्यसपछि त अनि उनीहरूले आफ्नो हिसाबले लग्छन्, त्यो मान्छेलाई चाहिँ टार्गेट गरेर आएको हुन्छ। अहिले चाहिँ कस्तो पनि देखिएको छ भने जो मान्छेसँग अलिकति बढी पैसा हुनसक्छ भन्ने चाहिँ उनीहरूले सायद फलो गरेर ट्रेस गरेर के एनालाइसिस गरेर चाहिँ उनीहरूले यो मान्छेसँग अलिक बढी पैसा हुनसक्छ भन्ने जस्तो भयो भने त्यस्तो खालको ग्रुपमा पनि देखिएको छ। अहिले लेटली यो 10-15 दिनको चाहिँ हामीले के मानेको छौँ भने ऱ्यान्डम होइन कि अलिकति जोसँग अलिकति ब्याङ्कमा पैसाको बढी हुनसक्छ भन्ने खालको अनुमान गरिन सकिन्छ, त्यस्तो खालकोमा पनि देखिया छ। एउटा अर्को कस्तो पनि देखिया छ भने तपाईँलाई केबिसीबाट जस्तै इन्डियाको कौन बनेगा करोडपतिहरू जस्तो खालको केबिसीबाट चाहिँ तपाईँलाई यो अफर आएको छ वा तपाईँले यति पुरस्कार पाएको छ, 1 लाख 2 लाख 3 लाख पुरस्कार पाएको छ, ल तपाईँको चाहिँ यो नम्बरहरू पठाउनुहोस् भनेर भन्छ। अनि त्यो अकाउन्ट नम्बरहरू आफ्नो डिटेलहरू पठायो, अनि उहाँको नाम र नामहरू राखेर अनि त्यहाँबाट अर्को फेक सर्टिफिकेट बनाउँछ उनीहरूले, अनि फेक सर्टिफिकेट दिन्छ, 1-2 दिन फलोअप गर्छ, अनि फेक सर्टिफिकेट बनाइसकेपछि ल तपाईँको त अब यसमा यो पैसा आउने भयो, त्यो पैसा पाए बापत चाहिँ तपाईँलाई कति 5-6 करोड कति आउने भयो, त्यो पैसा बापत चाहिँ तपाईँले रोयल्टी तिर्नुपर्छ, 13-14 कति पर्सेन्ट रोयल्टी तिर्नुपर्छ, त्यो रोयल्टी बापतको पैसा चाहिँ तपाईँले पठाउनु हो भने तपाईँलाई चाहिँ तपाईँको 5 करोड आउँछ भन्छ। अनि त्यो भएपछि उसले 13-14% पाएपछि त अनि त्यसरी चाहिँ ठगिने भयो।
ठिक छ। प्रकाशजी, जस्तो राष्ट्र ब्याङ्कले 26वटा वालेट कम्पनीलाई चाहिँ लाइसेन्स दिएको छ होइन, योभन्दा अघिल्लो कार्यक्रममा चाहिँ सूचना तथा प्रविधि विज्ञ विवेक राणाले के भन्नुभएको थियो भने हामीले 26-26वटा लाइसेन्स त दियौँ, तर ती वालेट कम्पनीहरू चाहिँ सुशासनमा रहन सकेनन् होइन, त्यसले गर्दा उनीहरू आफै पनि आपराधिक क्रियाकलापमा चाहिँ समावेश भए होइन भनेर भन्नुभएको थियो होइन। अब हामीले समयमा नियमन गर्न सकेनौँ कि, सुशासनमा राख्न सकेनौँ कि, अथवा हामीले आवश्यकभन्दा बढी वालेटलाई चाहिँ अनुमति दियौँ कि, कहाँनिरबाट यस्तो यो सुशासनमा कमजोर हुने र हामीले इजाजत दिएकै संस्थाहरू आपराधिक क्रियाकलापमा चाहिँ सहभागी हुने भयो?
यस्तो छ, नेपाल राष्ट्र ब्याङ्कले अब इजाजत नीति ल्याउँछ, त्यो नीतिलाई फलो गरेर दिन्छ। हामी मार्केट इकोनोमीमा पनि छौँ, कोही गर्न चाहन्छन् र क्राइटेरिया मिट गर्छन् भने दिनु हुँदैन भन्ने पनि भएन। र सञ्चालनमा आइसकेपछि मोनिटरिङ पनि गर्छ। अहिले अब केही समय अगाडि थिएन, केही वर्ष यो पेमेन्ट सिस्टम डिपार्टमेन्ट नयाँ डिपार्टमेन्ट छ नेपाल राष्ट्र ब्याङ्कमा, उसले चाहिँ अहिले नियमन सुपरभिजनको काम पेमेन्ट सिस्टमसम्मलाई गरिरहेको छ। तर सबै गर्दा गर्दै सबै कुरो समय समयमै हुन्छ भन्ने छैन। तर पछिल्लो समय हेर्नुभयो भने कतिपय वालेट कम्पनीहरूको लाइसेन्स खारेज गरेको छ, बन्द गरेको छ होइन, सूचनाहरू निकालिरहेको स्थिति छ थाहा पाएसम्म। अब कारोबार गर्ने त सेवा प्रदायक आफ्नो ढङ्गले गरिरहेको हुन्छ, त्यसको नोटिस पाउनु पर्यो। अब सुपरभिजन निरीक्षण गर्ने पनि टाइम ल्यागको कुरा हुन्छ, दिनदिनै निरीक्षण गर्ने कुरो पनि हुँदैन, एउटा समय अन्तरालमा हुन्छ। थाहा पाएसम्म, नोटिस भएसम्म, कम्प्लेन आएसम्म कारबाहीका कामहरू भएको स्थिति पनि छ। त्यति कुराहरू चलिरहने प्रकृतिमा अब त्यही हो, कस्तो हुन्छ भने अब सेवा प्रदायक होस्, युजर होस्, मानिस होस्, अब मानिसमा आपराधिक मनोवृत्ति आयो भने त त्यसले अनेक रूपमा गर्छ। अघि उहाँले भनिरहेको जस्तै नयाँ नयाँ पाँचवटा ट्रेन आउँदाखेरि पाँचवटा पछिको अर्को जुन घटना घटिरहेछ नयाँ ट्रेनमा घटिरहेछ। भनिसकेपछि अब यो टेक्नोलोजीको चेन्जेस भइरहेछ, ऱ्यापिडली भइरहेछ। अब IT system त अब परिकल्पना कल्पना नगर्ने हिसाबले, गर्न नसकिने हिसाबले चेन्ज भइरहेको हिसाब छ। अब त्यसले गर्दाखेरि नयाँ नयाँ टेक्निकहरू, अपराधका टेक्निकहरू आउन सक्छन्, आइरहेको स्थिति छ। कोही मान्छेको त प्रोफेसनै त्यही छ नि, कसरी ठग्ने भन्ने हिसाबको प्रोफेसन भइसकेपछि त फेरि नेपालमा मात्रै होइन, फेरि नेपाल हामी मात्रै ठगिएका छौँ भने बाहिरका घटनाहरू पनि भएका छन्, सुनिएकै छ होइन। ठुल्ठुला विकसित देशका जहाँ कि हामी सामान्य के अनुमान गर्छौँ भने त्यहाँ त सुरक्षाको स्थिति त एकदम स्ट्रङ हुनुपर्ने
हामीले अनुमति दिने बेलामा निश्चित केही खालको मापदण्ड बनाउन सकेको भए, सीमितलाई मात्र राख्न सकेको भए सायद यस्ता खालका एक्टिभिटिज चाहिँ हुँदैन थियो कि।
हुन्छ। होइन, मापदण्ड त लाइसेन्सिङ पोलिसी गराएरै भएको छ। अहिलेको एक हिसाबले स्टप पनि गरेको छ, नयाँ लाइसेन्सिङ दिनको लागि स्टप पनि भएको छ। अब बजारले त नयाँ केही गरौँ भनेर आउँछ नि, कतिपय अवस्थामा नगरुन्जेलसम्म थाहा हुँदैन उसले नयाँ इनोभेसन ल्याएर राम्रो काम पो गर्ने हो कि होइन। टेक्नोलोजीमा त नयाँ आउने मान्छेले राम्रो गर्नु पनि सक्छ नि। हामी कतिपय अवस्था ढोका बन्द गरेको स्थिति पनि छ, अब पुग्यो भन्छौँ, नयाँले झन् राम्रो पनि गर्न सक्ने स्थिति हुनसक्छ। अब गर्दै जाँदाखेरि कतिपयले सही काम नगरेको स्थिति पनि हुनसक्छ। अब त्यो होइन, सही गलत काम गर्ने मान्छे ढिलो चाँडो कतै न कतै ढङ्गबाट समातिन्छ, फेला पर्छ, अनि त्यसको व्यवसायहरू त रोकिन्छ, केही समयलाई फाइदा लिन सक्ने अवस्था मात्रै हो। यो जहाँ पनि विश्वमा हेऱ्यो भने अहिले अब यो आइसिटीको डेभलपमेन्टले बिटकोइनकादेखि होइन डिजिटल करेन्सीका, क्रिप्टो करेन्सीका जुन विकास भइरहेछ, मान्छे त्यसमा रातारात अरबपति खरबपति पनि भएका छन्, त्यसैमा ठगिएको स्थिति पनि छ होइन। अब ठुल्ठुलो एक्सचेन्ज हाउसहरू जहाँ तिनीहरूको कारोबार हुन्छ ती डाउन भएका, कोल्याप्स भएका छन्, त्यसका फाउन्डरहरू अहिले जेलमा पनि छन् भने केही समय तिनीहरूले पनि फाइदा लिए, ठुलो पैसा चाहिँ अपचलन गरेर बाहिर लान सके, सफल भए। अब पछि समातिएर कोही छन्, कोही अझै गर्दै पनि होलान्। अब यो त अब होइन संसार कम्प्लिकेटेड ढङ्गले चलिरहेको स्थिति पनि छ नि।
ओके सुभाषजी, जस्तो अब वालेट कम्पनीहरू चाहिँ 26वटा मध्ये 3-4वटा मात्र अलिकति नाफामा छन् भनेर भन्ने सुनिन्छ होइन, अरूले त्यति नाफा गर्न सकेका छैनन्, त्यसले गर्दा नै सुशासन छाडेर होइन उनीहरू जबरजस्ती जसरी भए पनि नाफा कमाउन लाग्यो भनेर भनिन्छ होइन। यसरी चाहिँ जस्तो यो कार्यमा चाहिँ वालेटका संस्थापकहरूको कमजोरी हो कि होइन, अथवा त्यहाँ चाहिँ कर्मचारीहरूको कमजोरीका कारण भइरहेको छ कि होइन, कसरी भइरहेछ यो काम चाहिँ विशेष गरी?
यसो भयो, वालेट घाटामा छन् भनेर भन्नुभन्दा पनि वालेट अघि सरले भन्नुभयो नि, लाइसेन्सिङ पोलिसी चाहिँ ओपनै हुनुपर्छ। कसैलाई पनि लाइसेन्स नपाएर उसले सोचेको उसको सोच बजारमा लान पाएन भन्ने इन्भाइरोमेन्ट कहिले पनि हुनु हुँदैन। अब यसमा चाहिँ वालेट फाइदामै जानुपर्छ, जुन वालेट खोले पनि त्यो प्रफिटै गर्नुपर्छ भन्ने मानसिकता पनि छोड्नुपर्छ होइन। मसँग कम्पेलिङ बिजनेस आइडिया छ, म यो बजारमा लान सक्छु, म अरूभन्दा बेटर सर्भिस दिन सक्छु, म अरूभन्दा राम्रो सर्भिस दिन सक्छु भन्यो भने मलाई बजारमा आउन रोक्नु भएन होइन। म बजारमा आएर प्रतिस्पर्धा गर्न सक्नु पऱ्यो। तर बजारमा आइसक्यो, अब त्यसलाई जसरी पनि फाइदा गर्ने चाहिँ बनाइदिनुपर्छ भनेर त्यो त रेगुलेटरले जिम्मा लिने कुरा पनि होइन होला। यसमा चाहिँ के चाहिँ हामीले वालेटहरूको केसमा चाहिँ के चाहिँ अलिकति इकोसिस्टममा के चाहिँ मिसिङ छ भन्दाखेरि वालेटहरूलाई पैसा कमाउनलाई छोडिएको जुन बिजनेस मोडल छ त्यो चाहिँ एकदमै लिमिटेड भयो। तिमीले पेमेन्ट्समा मात्रै कमिसन लिन सक्छौ, त्यो बाहेक अरू कुनै पनि सर्भिसमा तिमीले एडिसनल चार्ज लिन पाउँदैनौ। अरू कुरामा तिम्रो जति कमाउने हो पेमेन्ट गरेरै कमाऊ भन्नेवाला एउटा जुन लाइन छ त्यसले गर्दा वालेटको बिजनेस गर्ने क्यापेसिटी चाहिँ लिमिट गरेको छौँ हामीले। त्यो गर्दाखेरि वालेटले पेमेन्ट्स त हाम्रो देशको इकोनोमी नै लिमिटेड छ, पपुलेसनै लिमिटेड छ, अनि हाम्रो पपुलेसनले गर्ने ट्रान्ज्याक्सनको साइकलै लिमिटेड छ। भनेपछि कुनै पनि वालेटले योभन्दा बढी त ग्रो नै गर्न सक्दैन भन्ने स्टेजमा वालेट पुग्न थाल्नु भनेको नै त्यो वालेटको ग्रोथ अब कहीँबाट रोकिन थाल्यो भन्ने बुझायो होइन। अब त्यसको लागि चाहिँ I think रेगुलेटरले वालेट्सहरूलाई यिनीहरू चाहिँ टेक्निकली अलिकति चाँडो काम गर्न सक्ने कम्पनी हुन्, यिनीहरूलाई चाहिँ सर्टेन कुरा चाहिँ बजारमा एक्सपेरिमेन्ट गर्नुपर्ने अथवा बजारमा नयाँ प्रडक्ट्सहरू लन्च गर्नलाई चाहिँ अलिकति बढी रुम दिउँ न होइन। उनीहरूले यो प्रडक्टहरू धेरै राम्ररी बनाउन थाल्यो भने त्यसलाई अलि टाइटर रेगुलेसन्स ल्याएर गभर्न गरौँला, नभए भने प्रडक्ट चल्दैन, त्यो आफै नै हुन्छ। तर वालेटहरूलाई चाहिँ नयाँ रेभेन्यूको एभिन्युजहरू चाहिँ एक्सप्लोर गर्न दिनुपर्छ जस्तो लाग्छ। यो पेमेन्ट्समा मात्रै तिमीले कमाउने भनेको पेमेन्ट मात्रै प्रोसेस गरेर हो भन्नेवाला मोडलमा चाहिँ वालेटको रेभेन्यू चाहिँ श्रिङ्क भन्नाले ग्रोथ चाहिँ अब बिस्तारै स्ट्याग्नेट हुन्छ। अनि त्यसपछि झन् नयाँ आउने प्लेयर्सहरूलाई अनि कम्पिटिसन पनि के को आधारमा भयो भन्दाखेरि कमिसनकै आधारमा आउने हो होइन। नयाँ आयो भने त्योभन्दा धेरै कमिसन दिनु पऱ्यो।
भनेपछि अन्य क्षेत्रमा पनि खुला गर्नु पर्यो, लगानीमा होस् होइन, ऋण प्रवाह दिन सक्ने होस्, सहज होस् होइन, त्यसपछि अनि
त्यो चाहिँ यस्तो रेगुलेटरले धेरै कुरा चाहिँ बिस्तारै त्यो पहिला प्रुभ गर अनि दिन्छु, प्रुभ गर दिन्छुवाला मोडलमा त हामी अहिले नै छौँ होइन।
त्यसमा चाहिँ हो वालेटहरूले अब यहाँ चाहिँ कस्तो डिबेट आउँछ भने कहिलेकाहीँ वालेटलाई सबै कुरा गर्नु दियो भने ब्याङ्कले किन के गर्ने, यसलाई सबै कुरा गरिदिने अर्कोले के गर्नेवाला हो, त्यस्तो कुराहरूमा चाहिँ लिबरल अलिकति हुनैपर्छ। किनकि सबै वालेट भनेको फिनटेक भनेको टेक्नोलोजीले पहिला ट्रेडिसनली हुन नसकेको कुरालाई प्रविधिले पोसिबल बनाउने हो नि त। चाहिँ हामीले उनीहरूलाई त्यो प्रविधिमा एक्सप्लोर गर्नै दिएनौँ भने नयाँ कुरा बन्दैन होइन। त्यो एक्सप्लोर गर्ने रुम चाहिँ जहिले पनि छोडिदिनु पऱ्यो। अनि त्यो भयो भने के हुन्छ भने एउटा वालेटले एउटा एरियामा, एउटा वालेटले म इन्सुरेन्समा फोकस हुन्छु भन्ला, एउटाले म डिजिटल लेन्डिङमा फोकस हुन्छु भन्ला, अर्कोले अर्को कुरै एरियामा फोकस हुन्छु भन्ला। त्यो गऱ्यो भने वालेटहरूको पनि म पेमेन्ट मात्रै हो मेरो रेभेन्यू सोर्स भन्ने हटेर मेरो चाहिँ आफ्नो स्पेसलाइज्ड एरिया क्रिएट हुन्छ। त्यो एरियामा चाहिँ म राम्रो प्लेयर हो, अर्कोको कुनै स्पेसलाइज्ड एरियालाई त्यसमा अर्को राम्रो प्लेयर हो भनेर त्यो कम्पिटिसन पनि बस्छ र एउटा एरियामा फोकस्ड भएर नयाँ नयाँ इनोभेसन्स आउने ग्राउन्ड पनि क्रिएट हुन्छ। अहिले चाहिँ के भयो भने जति कमाउने पेमेन्ट्सबाटै कमाऊ भन्दाखेरि सबैजनाको कम्पिटिसन पेमेन्ट्समै भयो, अरू एरियामा हामीले हेर्दै हेरेनौँ।
ठिक छ। जस्तो तपाईँहरू त बैङ्क तथा वित्तीय संस्थालाई सफ्टवेयर बनाएर पनि बेच्ने गर्नुहुन्छ होइन? गत पुसमा एउटा कुरा बाहिर आयो होइन, एफआन सफ्टकै खाता अथवा सिस्टम ह्याक गरेर 3.5 करोड रुपियाँ चोरी भयो भनेर आयो होइन? यो के थियो विशेष गरी तपाईँहरूले नै सिस्टम बनाउने, तपाईँहरूकै सिस्टम ह्याक गरियो भनेर भनियो होइन?
यसमा यस्तो हो, हामीले गर्ने बिजनेसको पाटो दुईवटा पाटो भयो। यसमा चाहिँ एफ1 सफ्ट आफैमा एउटा सफ्टवेयर निर्माण गर्ने कम्पनी हो। यसले सफ्टवेयर निर्माण गरेर हामीले के गर्छौँ, ब्याङ्कलाई त्यो सफ्टवेयर बेच्छौँ। त्यो बेच्ने भनेको के हो भन्दा ब्याङ्कले आफ्नो रिक्वायरमेन्ट अनुसारको सफ्टवेयर बनाउनको लागि आह्वान गर्छ, हामीले बनाउन सक्छौँ भनेर एप्लाई गर्छौँ, बनाउँछौँ। ब्याङ्कले आफ्नो रिक्वायरमेन्ट फुलफिल भयो भनेर पास गर्छ, पास गरेपछि त्यो प्रडक्ट हामीले ब्याङ्कलाई ह्यान्डओभर गर्छौँ, चलाउँछौँ होइन। अनि हामी चाहिँ फेरि यही क्षेत्रमा भएको भएर त्यही ब्याङ्कको हामी बिजनेस पनि भएको भएर हामी त्यो ब्याङ्कको ग्राहक पनि हो होइन। एउटा प्रविधि निर्माण गर्ने कम्पनीको रेस्पोन्सिबिलिटी हामीसँग हो भने नि अर्को चाहिँ हामी त्यसको प्रयोगकर्ता पनि हो कि अर्को उसबाट। अस्तिको इन्सिडेन्टमा भएको चाहिँ के हो भन्दा सफ्टवेयर निर्माण गर्ने ब्याङ्कले दिइरहेको सर्भिस अथवा सिस्टम ह्याक भयो भने त्यो बाहिर आएको जस्तो त्यो इन्सिडेन्ट होइन, यो चाहिँ पिक्युलियर एउटा अकाउन्ट कम्प्रोमाइज भएको इन्सिडेन्ट हो।
के थियो विशेष गरी बताइदिनुहोस् न।
यसमा चाहिँ हाम्रो अहिलेसम्मको बुझाइ चाहिँ के हो भन्दा हामीले जुन ब्याङ्कले प्रयोगकर्तालाई अघि पनि हामीले भन्यौँ डिजिटल प्रडक्ट बनाउँदाखेरि सर्टेन रेस्पोन्सिबिलिटिज प्रयोगकर्तालाई ब्याङ्कले डेलिगेट गरेको हुन्छ, यति काम चाहिँ तिमीले गर्नुपर्छ राम्ररी भनेर डेलिगेट गरेको हुन्छ। त्यसमा चाहिँ त्यो पासवर्ड म्यानेज गर्नेदेखि लिएर ह्यान्डओभर, त्यो प्रोसेसहरू कहाँ राख्ने, कसरी राख्ने, कसरी त्यसको रेगुलेट गर्ने भन्ने कुरा चाहिँ अर्गनाइजेसन आफूले ह्यान्डल गर्नुपर्ने हुन्छ होइन। अब त्यो केस भनेको चाहिँ हाम्रो आफ्नो प्रयोगकर्ता एज अ प्रयोगकर्ता गर्नुपर्ने रेस्पोन्सिबिलिटीमा हामीले जुन सावधानी अप्नाउनु पर्ने थियो त्यो सावधानी चाहिँ एनफ अप्नाएनछौँ भन्ने चाहिँ हाम्रो बुझाइ हो। अब त्यसमा चाहिँ यो एउटा अकाउन्ट एउटा ब्याङ्कसँग एउटा कस्टमर भएको रिलेसन, कस्टमर र ब्याङ्क भएको रिलेसनमा एउटा अकाउन्टमा चाहिँ हामीले हाम्रो आफ्नो रेस्पोन्सिबिलिटी जुन पासवर्डको
सफ्टवेयरमा समस्या होइन कि तपाईँहरूले अपनाउनु पर्ने सुरक्षा सावधानीमा
सावधानी चाहिँ जति अप्नाउनु पर्ने थियो त्यति चाहिँ अप्नाइएको रहेन रहेछ भन्ने चाहिँ हाम्रो अहिलेको हामीले रियलाइजेसन हो हाम्रो।
भनेपछि त्यो बैङ्कलाई दिएको सफ्टवेयरमा समस्या होइन, तपाईँहरूले अपनाउनु पर्ने एफआन सफ्टले जुन खातामा का लागि सुरक्षा गर्नका लागि अपनाउनु पर्ने सुरक्षा थियो।
हो हामी ब्याङ्कको ग्राहक भएर जुन हामीले प्रडक्ट ब्याङ्कको सर्भिस चलाइरहेको थियौँ त्यो सर्भिस चलाउनको लागि लिनुपर्ने सबै सावधानीहरू हाम्रोमा चाहिँ अप्नाएको रहेन रहेछ भन्ने चाहिँ त्यो चाहिँ हाम्रो त्यो उसो हो भनौँ न, त्यो फाइन्डिङ।
ओके, ठिक छ। सुधीरजी, जस्तो हामी वालेटको कुरा गर्दाखेरि वालेटहरू चाहिँ बाट रकम चाहिँ ट्रान्सफर हुन्छ आपराधिक क्रियाकलापमा होइन, त्यो चाहिँ कसरी भइरहेको छ अहिले पछिल्लो समयमा चाहिँ के देख्नुहुन्छ? विशेष गरी वालेटहरू चाहिँ कस्ता कस्ता वित्तीय कारोबारमा समावेश भएको, कस्ता कस्ता अपराधहरू गरिरहेको, त्यसमा चाहिँ कर्मचारीहरूको सहभागिता देखिन्छ कि अथवा त्यसका मालिक नै त्यसमा सहभागी हुन्छन्, कस्तो देखिन्छ तपाईँहरूले अनुसन्धान गर्दाखेरि चाहिँ?
एकदमै राम्रो क्वेसन गर्नुभयो सर। यो अहिलेको यो ठगीहरू जस्तो भनौँ, ठगी नै भनौँ हामीले सामान्य, यो चाहिँ कस्तो भएको छ भने वालेटहरू भनेको त अहिले जस्तै अघि नै भन्नुभयो यो एउटा मिन मात्र हो, यो पैसाको ट्रान्ज्याक्सन गर्ने एउटा मिन हो यो। अनि त्यो मिनमा चाहिँ हामीले त्यसलाई चाहिँ अलिक कन्भिनियन्स भएको भएर ग्राहकले चाहिँ त्यो छान्ने हो। अहिले चाहिँ कस्तो देखिएको छ भने कुनै कुरामा ठग्ने, जस्तै अब त्यो ठगिने भनेको मान्छेलाई कस्तो भने उसलाई चाहिँ लोभ देखाउने हो कि, जस्तै हामीले अहिले फेसबुकहरू, विभिन्न सोसल मिडियाहरू यिनीहरूमा चाहिँ ल तपाईँलाई अघि नै पनि भन्यौँ हामीले, यो पर्यो तपाईँलाई, यो चिट्ठा पर्यो वा तपाईँलाई बाहिरबाट यो सामान आएको छ, यो छुटाउनलाई यो के अरे म यहाँ उसबाट कस्टमबाट बोलेको, तपाईँलाई चाहिँ तपाईँको साथीले डायमन्डको नेक्लेस पठाइदिनु भएको छ, आइफोन पठाइदिनु भएको छ, लेदर ब्यागहरू पठाइदिनु भएको छ, यो छुटाउनलाई यहाँ यति पैसा लाग्छ अनि यो चाहिँ यसमा पठाइदिनुहोस् भनेर भन्नुहुन्छ। त्यो हामीले अब के गर्नु पऱ्यो भने हामीले चाहिँ एउटा अवेरनेस चाहिँ हामीलाई सित्तैमा कसैले पनि पैसा दिँदैन, सित्तैमा कसैले पनि फाइदा दिँदैन अहिलेको टाइममा।
जस्तो नि त्यो रकम चाहिँ एउटा प्रयोगकर्ताका कारणले मात्रै ट्रान्सफर भएको छ अथवा त्यसमा चाहिँ वालेट सञ्चालकको पनि सहभागिता हुन्छ?
मैले बुझेँ हजुर कुरा। यसमा अहिलेसम्म देखिएकोमा वालेटको सञ्चालकहरू, वालेट चाहिँ जसले चलाउनु भएको छ उहाँहरूको यसमा कुनै पनि बेइमानी देखिएको छैन। हामीले गएको जेठमा अहिले 26 भन्नुभयो, सायद हामीले त्यो बेलामा 28-29 हुनुहुन्थ्यो, अब ठ्याक्क त्यो नम्बर कति हो, उहाँहरू सबैलाई बोलाएर उहाँहरूसँग चाहिँ तपाईँहरूको समस्या के हो अनि अहिलेको यो देखिएको क्राइममा चाहिँ वालेटहरूको पनि प्रयोग गरेको छ, यो किन हो, यो यसलाई कसरी कम गर्न सकिन्छ भने हामीले धेरै छलफलहरू गऱ्यौँ। अनि त्यस पश्चात चाहिँ हामीलाई थाहा भयो कि उहाँहरूको पनि कति कुराहरू चाहिँ उहाँहरूको हातमा हुँदैन रहेछ। जस्तै यो वालेट भनेको त डाइरेक्ट ग्राहकले आफ्नो ओटिपी वा पासवर्डहरू हालेर एउटा अकाउन्ट चलाउने जस्तो खालको मात्र रहेछ
जस्तो एउटै नागरिकताबाट थुप्रै खालका एकाउन्टहरू पनि बनेका देखिन्छन् होइन? त्यो चाहिँ वालेट कम्पनीले चाहिँ रोक्न सक्ने हुन्छ कि हुँदैन? त्यो चाहिँ
हो। यसमा चाहिँ हामीले देखेको अहिलेकोमा के गर्न सकिन्छ भने एउटा नागरिकताबाट धेरै फोनहरू हुन सक्ने त्यो एउटा चाहिँ एनटिए मार्फत चाहिँ हामीले यसलाई सुधार गर्नुपर्छ र यस सम्बन्धमा हामीले सेवा प्रदायक कम्पनी र एनटिएसँग पनि कुरा गरिसकेको छौँ। र त्यस्तै गरेर वालेटको हकमा एकदमै राम्रो कुरा राख्नुभयो तपाईँले। वालेटको हकमा पनि एउटा नम्बरले वा एउटा चाहिँ योमा त सिधै नम्बरको कनेक्सन हुन्छ, अरू आइडेन्टिफिकेसन डकुमेन्टभन्दा पनि नम्बर, फोन नम्बरहरूको कनेक्सन देखिया छ वालेटमा चाहिँ, त्यसैको मार्फतबाट अकाउन्टहरू बनाइन्छ। एउटा अकाउन्ट जेन्युन नम्बरबाट र त्यही नागरिकता भएको मान्छेको त्यही अकाउन्ट फोन नम्बरबाट मात्र वालेट खुल्ने हामीले व्यवस्था गर्न सक्यौँ भने पनि धेरै नै कम हुन्छ यो। र एउटा अर्को कुरा राखिहाल्छु, यो वालेटमा ठगिन्छ नि, यसमा हाम्रो देशमा चाहिँ कुलिङ पिरियड, एउटा मेच्युरिटी पिरियड चाहिँ छैन। बाहिरको देशहरूमा, बाहिरको सिस्टममा चाहिँ सर्टेन 24 घन्टा वा 48 घन्टा चाहिँ एउटा ट्रान्ज्याक्सन पछि त्यसको 24 वा 48 घन्टापछि मात्र त्यो ट्रान्ज्याक्सन मेच्योर हुन्छ र त्यो चाहिँ रिलिज गर्छ। यहाँ चाहिँ कस्तो देखिएको छ भने एउटा ठग्यो, अब ए भन्ने मान्छेको कुनै स्क्यामरले वालेटबाट ठगिदियो पैसा, 50,000 ठगिदियो, त्यो 50,000 त उसको 2 मिनटमा 7 तहको अकाउन्टसम्म पुगिसकेको हुन्छ भने 50,000 तपाईँको 2-2 हजारको उसमा सम्म पनि पुग्छ। अनि हामीका जब कि त्यो व्यक्ति ग्राहक चाहिँ हामी ठग्यौँ भनेर वालेटवालालाई भन्दाखेरि, सेवा प्रदायकलाई भन्दा, प्रहरी कहाँ आउँदा वा आफ्नो ब्याङ्कमा भन्दाखेरि त्यो बेलासम्म त उसको त 2-3 लेयरमा उसको पैसा नै डिभाइड भइसकेको हुन्छ। यदि चाहिँ हामीले एउटा मेच्युरिटी पिरियड, ट्रान्ज्याक्सनको मेच्युरिटी पिरियड, अब यसको फेरि कन्सिक्वेन्सेसहरू के हुनसक्छ त्यो अर्को आफ्नो पार्टमा छ, किन मान्छेले त एकदम स्विफ्टली ट्रान्ज्याक्सन खोज्छ। सामान्यतया हामी स्विफ्ट ट्रान्ज्याक्सन खोज्छौँ र न वालेटहरू यो डिजिटल यो मिनहरू युज गरिरहेछौँ। त्यही भएर मान्छेले चाहिँ आफ्नो ट्रान्ज्याक्सन स्विफ्टली पनि खोज्ने, तर त्यसमा सेक्युरिटी एउटा चाहिँ हामीलाई लागेको चाहिँ हाम्रो एउटा हाम्रो इन्भेस्टिगेटिभ पोइन्टबाट चाहिँ यदि मेच्युरिटी पिरियड एउटा राख्ने हो भने चाहिँ त्यसले चाहिँ व्यक्तिको सर्वसाधारणको पैसा एक लेभलमा ठगिए तापनि एउटा कुनै लेभलमा चाहिँ होल्ड हुन्छ। अहिले राष्ट्र ब्याङ्कहरूसँगको अब हाम्रो निरन्तर समन्वय भइरहेको हुन्छ यसमा र विभिन्न ब्याङ्कहरूसँग पनि हुन्छ। पत्रैबाट जस्तै हामीलाई खबर आइसकेपछि पत्रबाट वा अन्य किसिमहरूले पनि रिक्वेस्ट गरेको उसमा 24देखि 48 घन्टासम्मको होल्ड गराउन सकिन्छ। तर त्यो उहाँहरूले ग्राहकले प्रहरीसम्म आउने बेलासम्म त अघि मैले भनेको जस्तो 6-7वटा लेयरमा गइसक्छ। त्यो पैसा कहाँ कहाँ पुग्यो भनेर खोज्न नै टाइम लाग्ने हुनसक्छ।
ठिक छ। प्रकाशजी, जस्तो हामीले चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ अहिले पनि शाखा विस्तार लगभग लगभग सबै ठाउँमा गर्न लगाइरहेको छ ब्याङ्कहरूलाई होइन? लगभग लगभग हामी सबै गाउँपालिकाहरूमा शाखा चाहिँ पुर्याइसक्यौँ होला होइन? स्थानीय तहमा सबै ठाउँमा, के के ठाउँमा एक ठाउँमा बाँकी छ कि जस्तो लाग्छ, गइसक्यो त्यो पनि होइन?
भइसक्यो त्यो पनि।
अब हाम्रो नीति चाहिँ बैङ्कका शाखा त्यहाँ पुर्याउने हुनुपर्ने हो कि अथवा त्यहाँ चाहिँ बरु डिजिटल कारोबार अलिक सुरक्षित रूपमा बढाउने खालको हुनुपर्ने होइन र? जस्तो हामीले चाहिँ शाखा गयो, शाखाको पनि एउटा लागत होला होइन, त्योभन्दा बरु अब यतापट्टि डिजिटलमा पनि ब्याङ्कहरूको लागत हुन्छ होइन, त्यो लागत चाहिँ कम गरेर बरु अलिकति भरपर्दो सुरक्षित होइन त्यो बनाउन सकिन्थ्यो कि?
अहिले गएको भनेको पालिका स्तरसम्म गएको हो। पालिका स्तरमा एउटा कम्तीमा एउटा वाणिज्य ब्याङ्कको शाखा एउटा पछिल्लो बझाङमा थियो, त्यहाँ पनि गइसकेको स्थिति छ। अब पहाडतिरको हिमालतिरको पालिका भनेको पनि साह्रै ठुलो हुन्छ, एक ठाउँ एउटा कर्नरबाट अर्को कर्नरमा जान झनै एक दुई दिन लाग्न सक्ने अवस्था हुन्छ। त्यसले गर्दा त्यो पालिकामा शाखा पुग्दैमा सजिलै ब्याङ्किङ सेवा पाउँछन् भन्ने चाहिँ हुँदैन। वास्तवमा अहिलेको पालिकाको शाखाले चाहिँ त्यो पालिकाको कारोबारलाई सहज गर्ने मुख्य उद्देश्य हो। किनभने पालिकाहरूमा अहिले बजेट गइरहेछ, खर्च गर्ने अधिकार गइरहेछ, उनीहरूले खर्च गर्नलाई बजेट होइन त्यो कारोबार गर्नलाई पालिकालाई सहज होस् भन्ने हिसाब हो। तर पब्लिक अझै पनि ब्याङ्कभन्दा टाढै छ, अझै खास गरी दुर्गम ग्रामीण क्षेत्रमा। त्यो अवस्थामा शाखागत रूपमा सेवा अझै त्यही पनि पालिकाहरूको शाखामा ब्याङ्कहरूले राख्ने कर्मचारी भनेको एकदम लिमिटेड हुन्छन्। त्यसले गर्दाखेरि हामीले अर्को प्रविधि, अर्को मिन्स पनि चाहिन्छ। जस्तै अहिले डिजिटल ब्याङ्किङका कुरा आएको छ, मोबाइल ब्याङ्किङका कुरा आएको छ, वालेटका कुराहरू आएको छ, त्यो चाहिन्छ। धेरै वास्तवमा मान्छेको चोइस चाहिँ दिनुपर्ने हुन्छ। भेराइटी, कोहीलाई के युज गर्न मन लाग्न सक्छ, कोहीलाई के सहज हुनसक्छ, कहाँ के उपलब्ध हुनसक्छ। अहिले पनि वालेटकै कुरा गर्ने हो भने पनि अझै ग्रामीण क्षेत्रमा त कहाँ पुगेको छ र? त्यहाँ ग्रामीण क्षेत्रमा पुगेको पनि त्यहाँ प्रयोग गर्न सक्ने क्षमता कहाँ छ र? होइन? अब हामी अझै पनि इन्टरनेटको गुणस्तरको कुरा छ, अर्कोतिर
इन्टरनेटको गुणस्तरमै प्रश्न होला, गुणस्तरै छैन होला होइन, अलिकति अलिक अनि त्यसै प्रयोग गर्न पनि जान्नु पर्यो होइन, क्षमता चाहियो होइन।
क्षमता चाहियो। अहिले पनि एक चौथाइ नागरिक हामीले इलिटरेट छन्, असाक्षर छन्, साक्षरतैमा पुगेका छैनन् भने उहाँहरूले प्रायः जस्तो फेरि डिजिटल वालेटहरू, डिजिटल मोबाइल ब्याङ्किङ इङ्ग्लिसमा छ त्यसको होइन। इभन सहरी क्षेत्रमा पनि अलिकति शिक्षा नपुगेका, पढ्न लेख्न नसक्ने मान्छेले त प्रयोग गर्न सक्दैनन्। अहिले पछिल्लो केही समय अगाडि नेपाल राष्ट्र ब्याङ्कले गरेको फाइनेन्सियल लिट्रेसी सर्वेमा हामीले हेर्दाखेरि यङ जेनेरेसनको एडाप्टेसन बढी छ, 60 प्लसको एडाप्टेसन एकदमै कम छ। 60 प्लसको एडाप्टेसन यङ जेनेरेसनले छिटो एडप्ट गरिरहेछ, अनि 60 पुगेकोले अब उसको क्यापासिटी पनि पुग्दैन गर्नलाई। इभन हाम्रै घर परिवारमा हेऱ्यौँ भने पनि केटाकेटीले छिटो एडप्ट गर्छन्, अलि पहिलाको उसले, किनभने त्यो कति नपढाए हुनसक्छ, कतिपय बुझ्नु पऱ्यो, अनि रिस्क पनि छ। अलिकति कुरा उठे जस्तो जसले त्यसको बारेमा त्यसको रिस्कको पाटो पनि थाहा छ, ऊ अलि अवेर छ। जस्तै हामीलाई पनि होइन अफिस इमेलमा पनि के के कुराको इमेल आउँछ भने ल के के भयो, ल पठाइदेऊ, यो गर, लिङ्क गर, होइन एकदम देख्दाखेरि जेन्युन लाइक खालको होइन IT डिपार्टमेन्टबाट आएको छ इमेल भन्ने जस्तो किसिमले आउँछ। वाट्सएपमा त्यस्तै आउँछ। अनि कहिले कहिले जागिर दिएँ ल जागिर पाइयो भन्ने आउँछ होइन, कतिपय भन्ने होइन त्यस्तो किसिमको आउँछ भने अब हामीलाई त त्यस्तो थाहा छ यो यस्तै हो भने इग्नोर गरिन्छ, अब त्यो छोडिन्छ।
तपाईँहरूलाई पनि आउँछ है त्यस्तो?
अब सामान्य मान्छेलाई त त्यो थाहा नपाएको मान्छे ए जेन्युनै हो कि भन्ने हुन्छ। मैले अझै त्यो कस्तोसम्म मैले भोगेको छु भने सबभन्दा पहिला 2003तिर 3-4तिर म अस्ट्रेलियामा थिएँ, अस्ट्रेलियामा पढ्न गएको थिएँ। म त्यहाँको नौलो थिएँ, भर्खर भर्खर मोबाइल आएको थियो होइन, भर्खर मोबाइलहरू भर्खर सुरु भएको थियो। त्यहाँ मेरो ठेगानामा एउटा बकाइदा आधिकारिक लाग्ने चिठी आयो युरोपतिरबाट, एकदम आधिकारिक लाग्ने, जो कि मेरो एड्रेस त त्यहाँ कसैलाई थाहा हुने कुरो पनि छैन, म सामान्य विद्यार्थीको रूपमा छु, एउटा होइन अपार्टमेन्टको एड्रेसमा बकाइदा चिट्टा परेको युरोपबाट भनेर यस्तो छापसाप लागेको अथेन्टिक होइन, लुक्स लाइक कुनै डाउट गर्नुपर्ने छैन। त्यो चिठी आइसकेपछि हामीलाई पनि कहाँबाट भयो, कसरी भयो, मलाई केही समयसम्म त्यसलाई इन्भेस्टिगेट गरेँ, अरू साथीहरूलाई सोधेँ, देखाएँ यो के हो, यस्तो पनि हुन्छ, यस्तो मलाई चिट्टा पऱ्यो भन्छ, कसरी भन्छ, मैले न एप्लिकेसन हालेको छु न मैले केही गरेको छु, केही त मैले गरेको हुनु पऱ्यो। कहिलेकाहीँ एप्लिकेसन हालेर केही कुरा गरेपछि परेको रहेछ भने पनि एउटा आधार हुन्छ।
केही पनि गरेको छैन, तर उसले एकदम अथेन्टिक ढङ्गको लेटर स्ट्याम्प प्याडमा गरेको छ। पछि गुगल भर्खर भर्खर त्यतिखेर इन्टरनेट बल्ल बल्ल सुरु भएको थियो, अहिले गुगल गरेपछि त्यो कम्पनीहरू सस्पिसियस जस्तो लाग्यो। त्यो जुन हेडिङ जुन यसको त्यसको जुन होइन लेटर प्याड थियो त्यो शङ्का लागेपछि पछि मैले त्यत्तिकै छोडिदिएँ, के थप गर्ने कुरो भएन, फर्दर प्रोसेसिङ गरिनँ। भनेपछि त्यस्तो कुरो त पहिलादेखि त्यहाँदेखि थियो। भनेपछि यहाँ पनि आउँछन्, हामी युजरहरू नै चनाखो हुनुपर्ने होइन, अलिकति जानकार हुनुपर्ने, बुझ्नुपर्ने छ। त्यसको लागि डिजिटल साक्षरताको सन्दर्भमा अब नेपाल राष्ट्र ब्याङ्कले पनि कोसिस गरिरहेछ, अरू यो सेवा प्रदायकहरू ब्याङ्कहरूले पनि छ। तैपनि हाम्रो जनसङ्ख्याको त्यो एडाप्टेसन गर्न सक्ने क्यापासिटी, बुझ्न सक्ने क्यापासिटी हुनु पऱ्यो। न्युजमा आइरहेको हुन्छ होइन, अब रेडियोहरूले पनि भनिरहेको हुन्छन्, एफएमहरूमा होइन, विभिन्न विज्ञापनहरू आइरहेको हुन्छ, तर कति मान्छेले ध्यान दिएर बुझ्छ त भन्ने कुरा पनि छ। कतिपय अहिले केही समय अगाडि अनलाइन न्युजमै पढिरहेको थिएँ, एकदम होइन सहर बजारका जान्ने मान्छे पनि ठगिएका छन्,
लोभका कारणले हो कि त्यो त?
जान्ने मान्छे पनि ठगिएको स्थिति छ लोभको कारण पनि होइन। अब एकदम एट्र्याक्टिभ देखाउँछ होइन, जेन्युन हो कि जस्तो किसिमको देखाउँछ, अनि त्यसले ठगिएको स्थिति छ। त्यसले गर्दा हामी एवेयर चाहिँ हुनुपर्छ। टेक्नोलोजीको प्रोज एन्ड कोन्स सबैको हुन्छ।
ठिकै छ। जस्तो अब तपाईँहरू चाहिँ सफ्टवेयर निर्माण गर्नुहुन्छ, एक प्रयोगकर्तालाई बताइदिनुहोस् कि यस्ता सन्देशहरू उहाँलाई समेत आइपुगेछ, जागिर छ भनेर होइन, अब कति लोभाउन खोज्लान्, के गर्ने एक प्रयोगकर्ताले यस्ता उसबाट कसरी बस्ने त्यो बताइदिनुहोस् न।
यसमा यस्तो छ, अब यो अघि भने नि कन्भिनियन्स र सेक्युरिटी, प्रयोगकर्ताले एकदमै बेसिकली हेर्ने हो भने आफूले आफ्नो इन्ट्रेस्टमा गर्नुपर्ने काम बाहेक अरूको प्रलोभन अथवा अरूको इन्ट्रेस्टमा कामै गर्नु भएन, होइन। मैले त अरूलाई फ्रड कस्तो तरिकाको फ्रडसम्म हुन्छ भने ई सेवाको सिइओको फोटो राखेको छ, एउटा वाट्सएप अकाउन्ट बनायो, होइन, उसलाई ई सेवाकै सिइओले मेसेज पठायो जस्तो बनाइदिएको छ, कुनै ब्याङ्कको सिइओको ब्याङ्कको फोटो राखेको छ, उसले वाट्सएपमा मेसेज पठाएको छ। अब पाउने मान्छेले त फोटोसहित आएको छ, जेन्युन भनेर सोचिरहेछ, होइन। त्यो केसमा त अब म चाहिँ अब दङ्ग परेर हुन्छ नि सिइओको मलाई मेसेज आइरहेछ भनेर उहाँले जे जे भन्नुहुन्छ त्यही त्यही गर्ने कि होइन, उहाँले मलाई किन फोन गर्नुपर्छ अथवा मलाई किन मेसेज पठाउनुपर्छ, होइन, मेरो इम्पोर्टेन्स के हो उहाँलाई, होइन। त्यस्तो कुरा सोसियल इन्जिनियरिङ भनेको एस्पेक्ट नै यही हो कि हाम्रोमा भइरहेको अहिलेको ठगीको ट्रेन्डै यो पुरै सोसियल इन्जिनियरिङ। अनलाइनमा सामान बेचेको छ, होइन, सामान मन पर्यो म किन्छु भनेर भन्यो, पैसा पहिला एडभान्समा तिर्नु भनिदिन्छ, मैले सामान पाएकै छैन, मैले एडभान्समा तिर्दिएँ, मान्छे गायब, होइन। यो कुरामा त के हुनु पर्यो भने मैले के किनिरहेको, मैले के सर्भिस लिइरहेको, यो सर्भिसलाई लिनलाई मैले मेरो जिम्मेवारी के हो, उसको जिम्मेवारी के हो, यो मैले ई सेवाको सिइओले अथवा ब्याङ्कको सिइओले पिन माग्यो, पासवर्ड माग्यो भनेर दिनुपर्ने मेरो हो कि होइन काम। यो धेरै कुरा चाहिँ जस्तो मैले 1 2 3 गरेर भन्दाखेरि पनि बेस्ट सिक्योर हुने उपाय भनेको ओटिपी र पासवर्ड। त्यो भनेको नितान्त एकदमै सेक्रेट कुरा हो, कसैलाई पनि भन्नु भएन, होइन। मोबाइलमा ओटिपी भनेर आएको कुरा छ भने पनि फोनमा मागोस्, मान्छे आएर मागोस्, जेसुकै मागोस्, त्यो ओटिपी भन्ने कुरा चाहिँ इभन साइडको साथीले पनि देख्नु भएन, मेरो फोनमा आएको कुरा मेरो लागि भनेर दिएको हो,
बैङ्कको कर्मचारीसँग प्रत्यक्ष गएर भेटेर कुरा गर्दाखेरि चाहिँ त्यो दिने कि नदिने?
त्यो नदिने। ओटिपी भनेको वान टाइम पासवर्ड हो, पासवर्ड भन्ने बित्तिकै यो सेयर गर्ने कुरै होइन। यति कुरा बुझ्यो भने चाहिँ हाम्रो I think धेरैवटा फ्रड यहीँ सकिन्छ। अब अरू त्यो बाहेकको अरू भनेको मैले इन्टरेक्ट गर्ने बेलामा जस्तो मेरो साथीको अब सरले भन्नु जस्तो ट्रेन्डहरू आउँछन् कि एकताको कस्तो ट्रेन्ड थियो, फेसबुक अकाउन्ट ह्याक गरिदिने, अनि उसको त्यहाँ भएको फ्रेन्ड सर्कलमा अनि मेसेज पठाउने, म चाहिँ यहाँ उसमा परेँ, यहाँ अड्केँ, मसँग पैसा पनि भएन, केही भएन, मलाई यति पैसा पठाइदियो भन्नेवाला ट्रेन्ड चलाएको थियो। त्यति बेला फेसबुक अकाउन्ट ह्याक हुने, फेसबुक अकाउन्ट कसरी ह्याक हुन्थ्यो, यही ओटिपी सेयर गरेर, होइन। अनि त्यसपछि आयो अहिले अनलाइन डेलिभरीवाला, होइन, फेसबुक एउटा अकाउन्ट बनाउने, राम्रो राम्रो सामान राख्ने, एकदम सस्तोमा बेचेको जस्तो देखाउने, अनि त्यसपछि मान्छेले लोभिएर मगाउँछन्, अनि पैसा पहिला पठाऊ भन्ने, अनि त्यसपछि पेज पनि डिलिट गर्ने, मान्छे पनि गायब हुने। यस्तो कुराहरू चाहिँ यसमा त प्रलोभनमा त म नै क्लियर नभइकन त म जाँदै जाँदिनँ नि त, होइन। त्यो भएको भएर एज एन कन्ज्युमर के कुरामा एकदम केयरफुल हुनु पऱ्यो भने मेरो फाइनेन्स अथवा मेरो डिभाइसको सुरक्षा गर्ने जिम्मेवारी मेरै हो। मेरो अकाउन्टको पासवर्ड र पिन मेरो लागि मात्रै बनाएको कुरा हो, ओटिपी मलाई मात्रै पठाएको हो। यो कुरा भनेको कसैलाई सेयर गर्ने कुरा पनि होइन। एकदमै विश्वस्त आफ्नै वाइफलाई आफ्नै बच्चालाई पनि सेयर गर्नु हुँदैन भन्ने हो होइन। एकदम बाई the books जाने हो भने त्यो सेकेन्ड पर्सनको लागि बनाएकै होइन त्यो कुरा, त्यो तपाईँलाई जसले चलाउने उसको लागि मात्रै सेट गरेको कुरा हो। अर्कोले थाहा पाउनु पनि जरुरी छैन, दिनु पनि जरुरी छैन, माग्नु पनि हुँदैन होइन। यो कुरा चाहिँ हामीले बुझ्यो भने त्यो अकाउन्टमा एक्सेस हुने र रङ उसमा रङ मान्छेको हातमा अकाउन्टमा के अरे हातमा जाने चान्सेस चाहिँ
यो ओटिपी र पासवर्डको कुरा भयो एउटा होइन, जस्तो विभिन्न लिङ्कहरू आइरहेका हुन्छ, त्यस्ता लिङ्कहरू खोल्ने कि नखोल्ने, विभिन्न एपहरू प्रयोग गर्ने कि नगर्ने, त्यो पनि बताइदिनुहोस् न अलिकति।
भइहाल्छ। नखोल्ने यसो कम्प्युटरमा। अनि अर्को कम्प्रोमाइज हुने अर्को एस्पेक्ट भनेको चाहिँ हाम्रो कम्प्युटर हो होइन। हाम्रो कम्प्युटर इमेलमा लिङ्कहरू आउँछन्, यो गर त्यो गर, सरले भन्नुभयो जस्तै मलाई मेरै अफिसको इमेलमा मेरै IT डिपार्टमेन्टले पठाएको जसरी तिम्रो भर्खरै पासवर्ड यहाँ अकाउन्ट ब्लक भयो, पासवर्ड चेन्ज गरिहाल भनेर एकदम अर्जेन्टवाला जसरी आउँछ।
सो जस्तो यो हाम्रो डाटा चाहिँ त्यसले कसरी चोरी गर्छ, कसरी पाउँछ, उनीहरू कसरी लान्छन्, त्यो चाहिँ विशेष गरी त्यो एक्सेस हुन्छ नि।
त्यो भनेको त के हो भन्दा
जस्तो हाम्रो डाटासम्म, हाम्रो डाटाको पनि सुरक्षा हुनु पऱ्यो नि त, हाम्रो डाटा उनीहरूले कसरी चोरिरहेका छन् विशेष गरी, जस्तै ह्याकरहरूले, जस्ता फ्रड गर्नेहरूले कहाँ कसरी पुगिरहेछ
यस्तो हो, डेटा भनेको इन्टरनेटको जति प्रविधि हामी बनाइरहेछौँ, डेटा हार्भेस्टिङ पनि यो इन्टरनेटमा यो जुन रङ डुइङ अथवा गर्नको लागि data harvesting one of the एकदमै के भन्छ यसलाई, पैसा कमाउने वान अफ the means हो। डेटा हार्भेस्ट गर्नलाई के गर्नुपर्छ, मैले कतिवटा साइटमा न्युज लेटरको लागि सब्सक्राइब गरेको छु होला, कतिवटा साइटमा मैले फेसबुक लगइन गर्नलाई युज गरेको छु होला, मेरो कुनै इभेन्टमा म पार्टिसिपेट हुँदाखेरि मैले त्यो रेजिस्ट्रेसन गर्दाखेरि मैले इमेल एड्रेस दिएको छु होला, मेरो पार्टिसिपेन्टको लिस्ट आउने बेला मेरो इमेल एड्रेस देखिएको छ होला। अब एउटा डेटा हार्भेस्ट गर्ने एउटा बट बनायो भने त्यसले संसारभरिको वेब पेज गर्दै त्यहाँ भेटेको जति इमेल सबै निकाल्दै बस्छ होइन। मलाई कुनै अर्गनाइजेसनको टार्गेट गर्नु पर्यो भन्यो भने त्यो अर्गनाइजेसनसँग रिलेटेड मान्छेहरूको वरिपरि के के इभेन्ट हुनसक्छ अथवा के के कुरामा चाहिँ यो अर्गनाइजेसनको इमेल
भनेपछि हाम्रो डाटा जानबाट चाहिँ खास रोक्न सकिन्न। हामी आफै सचेत रहने, त्यस्ता लिङ्कहरू नखोल्ने, ओटिपी सेयर नगर्ने, पासवर्ड सेयर नगर्ने, यति भएपछि हाम्रो पैसा चोरिन्न।
आफै सचेतै हुनुपर्छ। जस्तो पाए त्यस्तै वेबसाइटमा त इमेलै राख्नु भएन होइन। जस्तो सुकै एकदम खतरा अफर देखिए पनि आफ्नो डेटा, मेरो इमेल, मेरो मोबाइल नम्बर, यो भनेको चाहिँ मेरो पर्सनल डेटा हो, यो चाहिँ नचाहिने ठाउँमा युजै गर्नु भएन, जेन्युन ठाउँमा मात्रै युज गर्नु पर्यो। अथवा मेरो इमेलमा आएको सबै कुरा, इमेलमा आउने बित्तिकै कुरा पनि जेन्युन हुँदैन। त्यो इमेलमा हामी माथिको के अरे सेन्डरको नेम र सेन्डरको एड्रेस हुन्छ नि, हामी कहिलेकाहीँ नेममा मात्रै भर पर्छौँ। जस्तो नेममा चाहिँ सुभाष शर्मै हुनसक्छ, तर इमेलमा चाहिँ मेरो इमेल हुँदैन अथवा एकदम लामो अर्कै कुनै चिन्दै नचिनेको इमेल हुन्छ, त्यो हेर्नु पर्यो होइन। त्यो भनेको चाहिँ सबै यो इमेलको इन्फर्मेसन सेक्युरिटीवाला एटिकेट हो होइन। अब यस्तो कुरामा हामी कहाँ कहाँ चुक्छौँ भन्दाखेरि एउटा अर्गनाइजेसन होइन, हामी जस्तो 200-300, 1000, 2000, 3000 इम्प्लोइ हुने अर्गनाइजेसनमा एउटा कुनै इम्प्लोइले आफ्नो इमेल प्रपरली उसले चलाइदिएन भने होल अर्गनाइजेसनको उसमा इमेल एड्रेसेसमा एक्सपोज हुनसक्छ होइन। हो, त्यस्तो केसमा के गर्नु पर्यो, हामीले सेक्युरिटी भनेको त्यो प्रयोगकर्ता, एज अ प्रयोगकर्ता मेरो मात्रै रेस्पोन्सिबिलिटी, त्यो अर्गनाइजेसनले नै त्यो कुनै पनि इम्प्लोइ भोलि जोइन गर्दाखेरि तिमीले यो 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 कुरा ध्यान दिनुपर्छ, इमेलमा आएको लिङ्क कसरी भेरिफाई गर्ने, राइट हो कि रङ हो, अफिसबाट आएको इमेल हो कि होइन, अफिस बाहिरबाट आएको इमेल कसरी थाहा पाउने, यो सबै कुरा ट्रेन, उसले इमेलै चलाउनु नपर्ला तर त्यो ट्रेनिङ चाहिँ इन्फर्मेसन सेक्युरिटी कसरी अचिभ गर्ने भन्ने ट्रेनिङ चाहिँ हरेक इम्प्लोइले लिएको हुनु पर्यो।
ठिक छ, मैले तपाईँलाई यहीँ रोकेँ।
हो,
सुधीरजी, जस्तो तपाईँहरूको मुद्दाको हेर्ने हो भने चाहिँ, मुद्दा हेर्ने हो भने चाहिँ सट्टेबाजीमा, जुवामा पनि रकम गएको, प्रयोग भएको देखिन्छ। त्यो चाहिँ कसरी प्रयोग भइरहेछ, कसरी गइरहेछ त्यो चाहिँ?
सट्टेबाजीहरूको अहिले चलेको एकदम ट्रेन्डमध्येको इस्यु उठाउनु भयो तपाईँले। अहिले भर्खरै पनि 2 हप्ता जति अगाडि हामीले सातो बाटोबाट एउटा कल सेन्टरलाई पक्राउ गरेको थियौँ। त्यसबाट 63 जना जति हामीले पक्राउ गरेका थियौँ। त्यसमध्येबाट 7 जनाको मुद्दा चलेको छ। त्यसमा केही विदेशी हुनुहुन्छ अनि केही नेपालीहरू हुनुहुन्छ। त्यो चाहिँ बाहिर, यो चाहिँ फेरि एक यहाँ नेपालमा मात्र होइन, चारवटा देशमा त्यही चलिरहेछ भनेर भनेको छ। यो चाहिँ कस्तो छ भने विभिन्न जुवा खेलाउने अनलाइन एप्लिकेसनहरू छन्। अहिले विभिन्न एप्लिकेसन भने जस्तै अहिले एकदम सजिलोसँग अनलाइन एप्लिकेसन छन्। अनि त्यो एआईको माध्यमबाट चाहिँ जुन देशमा पनि त्यो ल्याङ्ग्वेज र मान्छेको फिचर चाहिँ त्यही देशको अनुसारको उनीहरूले पठाउँछन्। जस्तै चाइनाकोमा पठाउनु पर्यो भनेपछि चाइनिज ल्याङ्ग्वेजमा आउने र मान्छे केटी मान्छे वा केटा मान्छे जसले चाहिँ त्यहाँ एडभर्टिजमेन्ट गर्न आउँछ ऊ पनि त्यस्तै फिचरको देखिन्छ भने नेपालमा आउँदाखेरि त्यस्तै खालको देखिन्छ। अनि त्यसमा चाहिँ हामीले अनलाइनमा मान्छेलाई अब के हो त भनेर एउटा क्युरियोसिटीले पनि हुनसक्छ, एउटा चाहिँ मान्छेले एकचोटि ट्राई गराउन भन्ने खालले त्यसरी पनि जान सक्ला।
त्यो चाहिँ रकम उनीहरूले रिटर्न पनि पाएका छन् कि ठगिएका मात्र हुन्छन् कि के हुन्छ यसमा चाहिँ विशेष?
अब सामान्यतया त अरू क्यासिनोबाट त मान्छेले पाउने गर्ने हुँदैन भन्न सक्छौँ हामी है। भने यसमा चाहिँ कस्तो रहेछ, अस्ति भर्खरकैमा चाहिँ के रहेछ भने यो कल सेन्टरको काम चाहिँ जो मान्छेलाई आकर्षित गर्ने विभिन्न सोसल मिडियामा चाहिँ योमा चाहिँ चारवटा एप चलाएको थियो। त्यो चारवटा एपमा लगइन गर्ने, रजिस्ट्रेसन गर्ने ग्राहकले, अनि त्यो ग्राहकलाई कसरी कसरी खेल्ने भनेर उसलाई चाहिँ त्यही स्टेप भनेको हुन्छ। त्यो उसलाई आएन भने कल सेन्टरले चाहिँ उसलाई सहयोग गर्छ, उसलाई चाहिँ इन्स्ट्रक्ट गर्छ यसरी खेल्ने यसरी खेल्ने भनेर। अनि त्यसपछि अनि पैसा उसले आफ्नो ब्याङ्क एकाउन्टलाई त्यहाँ लिङ्क गर्छ, टपअप गर्छ भनौँ। पैसा टपअप गरिसकेपछि अनि उसलाई खेल्ने भयो। अनि खेल्ने बेलामा उसले हार्यो भने त उसको पैसा आइ नै हाल्यो, केही दिनै परेन। उसले जित्दै गयो भने चाहिँ अब यो कल सेन्टरको काम चाहिँ के भने एकछिन अझै खेल्नु न भनेर उनीहरू चाहिँ फकाउने, केटा मान्छेले भन्ने हो कि केटी मान्छेले भन्ने हो कि के भाषा युज गर्ने हो, कस्तो खालको, एकछिन खेल्नु न अझ तपाईँले जित्नुहुन्छ, योभन्दा अझ राम्रो अफर छ तपाईँलाई भनेर भन्ने। उसले सपोज मानौ उसले 5,000को टपअप गरेको थियो, अब उसले चाहिँ 1 लाख जति जित्न लाग्यो। अब 5,000 टपअप गरेकोमा 200-300 खेल्ने बेलासम्म जित्ने बेलासम्म उनीहरूले दिन्छ त्यो पैसा। तर अब 1 लाख हुन लाग्यो, जित्न लागेको 10 भनौँ न 10, 20, 25 हजारबाट जित्दै जान थाल्यो भने अब के गर्छ भने होइन अझै खेल्दै जानु न, अझै खेल्दै जानु भन्छ। किनभने त्यो त एप्लिकेसनको कन्ट्रोल त त्यो एप ओनरसँग हुन्छ, त्यो ग्राहकसँग त हुँदैन। ग्राहकसँग त खालि खेल्ने फिचर मात्र
यस्तामा चाहिँ कसैले रकम पाएका छैन, सबै ठगिएका छन् होइन त?
ठगिएको छ। यसमा चाहिँ सिम्पली हामीले के बुझ्नु पर्यो भने
भनेपछि अनलाइनमा कसैले जुवै खेल्ने राम्रो भएन, यदि राम्रो भएन
जुवा खेल्ने राम्रो भएन, एक त कारबाहीको भागी भइन्छ,
भइन्छ, त्यही पनि अनलाइन जुवामा त फटक फिटिक्कै त्यसको चाहिँ रिटर्न चाहिँ आउँदै आउँदैन।
यसमा नगरे हुन्छ, आउँदैन। यसमा त्यही कल सेन्टरकै उनीहरूले भन्छ, जो चाहिँ कल सेन्टरका थिए अपरेटरहरू, उनीहरूले हाम्रो काम भनेको चाहिँ उनीहरूलाई फकाउने हो, सकेसम्म फकाउने हो। बढी जित्न थाल्यो अब यो चाहिँ फकिँदैन, अब चाहिँ खेल्दैन यसले भनेपछि त्यसको उसको अकाउन्टै ब्लक गरिदिने, त्यसको उसको अकाउन्ट भ्यानिस हुन्छ। अनि त्यसरी चाहिँ जान्छ। त्यही भएर अघि न हाम्रो सरलेहरूले भन्नुभयो जस्तै एकदम सेक्युरिटीको फिचरमा हामीले के बुझ्नु पऱ्यो भने हामीलाई यसै पैसा आउँदैन भन्ने चाहिँ एउटा मूल मन्त्र चाहिँ के हो भने यसै हामीलाई फाइदा आउँदैन, नचिनेको मान्छेले कसैले पनि हामीलाई त्यसै फाइदा दिँदैन। त्यसै फाइदा दिने भने सायद संसारमा आमा बाउ दाजुभाइ दिदीबहिनीहरू होला होइन, श्रीमान श्रीमतीहरू होला, छोरछोरी होला, अरू कोही पनि मान्छेले तपाईँलाई यो पायो भनेर त्यसै पैसा दिँदैन। एउटा त्यो कुरा मूल मन्त्र चाहिँ लोभमा पर्नु भएन, कुनै पनि लोभमा, पैसाको लोभ वा अन्य विभिन्न किसिमबाट फस्न सकिन्छ। र अघि न तपाईँले कुरा गर्नुभएको थियो कसरी डेटामा इन्ट्री गर्छ भनेर सरले पनि भन्नुभयो। त्यो डेटामा उनीहरूको अल्गोरिदम त हो नि यो सबै काम गर्नु त। यसमा चाहिँ उनीहरूले यसरी सेट गरेको हुन्छ, त्यसमा एउटामा क्लिक गर्ने बित्तिकै तपाईँको कम्प्युटर त वा ल्यापटप एकचोटि वा मोबाइल चलाउँदाखेरि एउटै मात्र एप्लिकेसन त अन हुन्न। फेसबुक चलाउनुहुन्छ, एकछिनमा फोन आउँछ, फेसबुकलाई मिनिमाइज गरेर फोन उठाउनुहुन्छ, त्यहीँनिर अर्को वाट्सएप चलाउनुहुन्छ, यो चलाउनु। यसमा चाहिँ सबभन्दा सेफ्टी ऊ चाहिँ के, हामीले पहिला ट्रेनिङ लिँदाखेरिको यसमा चाहिँ के भन्थ्यो भने यो फेसबुक, जिमेलहरू लगायतका यी विभिन्न सोसल जुन मिडियाहरू छन् त्यो एकचोटि लगइन गर्नुहोस्, तपाईँले 5 मिनट 10 मिनट कति चलाउनुहोस्, त्यसपछि त्यसलाई लगआउटै गर्नुहोस्। अब फेरि फेसबुक लगइन गर्नलाई त के छ र, आजकल त एउटा बटन क्लिक गर्नु त हो नि। अनि फेरि जिमेल पनि त्यस्तै गर्नुहोस्, किनभने तपाईँले याद गर्नुभयो होला, सायद सबैको एक्सपिरियन्स होला, आज हामी फेसबुक लगइन गर्दैछौँ, कुन चाहिँ साइट हेऱ्यौँ भोलिपल्ट त्यो साइट पहिलो आउँछ, त्योसँग रिलेटेड त्यो साइटहरू पहिलो आउँछ। जिमेल पनि त्यस्तै हो। यिनीहरूको
भनेपछि हामीले लगइन गरिसकेपछि लगआउट गर्न कहिले पनि बिर्सनु भएन।
सेफली लगआउट गर्नुभयो भने चाहिँ तपाईँ एटलिस्ट चाहिँ के सेफ हुन्छ भने त्यो एप्लिकेसनले चाहिँ तपाईँको अरू एप्लिकेसन चलाइरहेको चाहिँ त्यो डाटा चाहिँ रिड गर्दैन।
हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। यहाँहरू आइदिनु भयो, यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
कान्तिपुर टेलिभिजन अन्तर्गतको कार्यक्रम अर्थतन्त्र र समृद्धि अन्तर्गतको फिनटेक डिबेट आजलाई यति नै। हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन। नमस्कार।